काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। मेयर बालेनले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छन्। पत्रकारहरूसँगको भेटघाटमा उपमेयर डङ्गोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी हुन्। उनले महानगरको विवादको एपिसेन्टर बनिरहेको पुरानो बस पार्कको भ्यू टावर अनावश्यक भएको बताइन्। प्रयोजन र उद्देश्यका लागि लिएको हो, त्यसैका लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डङ्गोलले जनतालाई ढाँट्न नहुने स्पष्ट पारिन्। सटर बनाएर महानगरले व्यापार गर्न जरुरी नभएको उनको भनाइ छ। उनले बिल्डिङ र सटर बनाएर महानगरले जनतासँग व्यापार गर्नु जरुरी नभएको धारणा राखिन्। उनले भनिन्, अहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यसैमा प्रयोग हुनुपर्छ, स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न पाइँदैन। उपमेयर डङ्गोलले महानगरमा ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाइएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताइन्। ठमेलको छाया सेन्टर पनि अनावश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उनले उल्लेख गरेकी छन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताइन्। उनले सम्पदा संरक्षणको कुरा मात्रै नभएर अब सम्पदालाई मास्दै जान नहुने बताइन्। मेयर शाहले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता गरेर काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप लगाउँदै कारबाही गरेका थिए। उक्त विवादसँगै टावरमा नीतिगत भ्रष्टाचार समेत भएको मेयर शाहले बताएका छन्।
र यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो, सकस भयो, सुन्न सकेन, बोल हेर्न सकेन, त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ। तर म यही मञ्चबाट भन्न चाहन्छु, I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. I will not stop doing the right thing. And I will not stop speaking the right thing. सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफादार हुन कदापि पछि हट्ने छैन। आक्रमण भइरहला, तर जित त्यसैको हुन्छ जसले हार मान्दैन, जसले सत्यको बाटो सदैव अघि पछ्याइरहन्छ। यो हामीमा मात्र, ममा मात्र सीमित छैन। पार्टी र त्यसै गरी श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन्। र म स्मरण गर्न चाहन्छु 2072 साल, जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भएको थियो, विकास निर्माणको काम ठप्प भएको थियो, सम्पदाहरू ढलेका थिए। त्यस्ता समयमा राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो। र त्यो समयमा हामीले राजनेता मानेर सम्मान गर्ने त कहाँ हो कहाँ हो, झुटो आरोप लगाउने, बदनाम गर्नेतर्फ भने थुप्रै त्यस्ता तत्त्वहरू अघि बढे। तर हामी, तपाईँ हामी जस्ता युवाहरू, आजका युगका 21औं शताब्दीका युवा भनेर हामीले भन्छौँ भने हामीले कुनै पनि परिस्थितिलाई बुझ्न जरुरी छ, सत्य के हो भनेर जान्न जरुरी छ। अफवाहको पछाडि फटाहरूले निम्त्याएका विभिन्न भ्रमका पछाडि जाने होइन, के हो ठिक के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो, you see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू, we see things, we critically think, we critically analyze, and then only we make our perception. कुनै पनि कुरालाई सोच विचार पुर्याउनुभन्दा अगाडि हामी सोच्छौँ, हामी विचार गर्छौँ, सत्य के हो, डेटाले के भन्छ भनेर हेर्छौँ, अध्ययन गर्छौँ, अनि मात्र हामी युवा हुन्छ। उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ। मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईहरुलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैनन्, अब जीवन बिगार्यो, राम्ररी कमाई धमाई गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो। अनि मैले आफ्नो विश्वासमा अडिग रहेर उहाँहरूलाई भने, म भर्खरैको युवा हुँ, म भर्खरै राजनीतिमा आफ्नो पाइला चालिरहेको छु, मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु। एमाले थोरै समयको लागि सरकारमा गएको छ, पार्टीहरूलाई कम्पेयर गर्ने हो भने थोरै समयमा सरकारमा गए पनि थुप्रै राष्ट्र विकास, राष्ट्र निर्माण, राष्ट्रवादीका कामहरू गरेका छन्। त्यसकारण म एमालेमा छु। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्र्याटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनाऔँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाई हामी जुन जुन ठाउँमा छौँ, तपाई हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई।